नमस्कार साथीहरू, आज माघ 29 गते बिहिबार म नेप्से डेली अपडेट लिएर आएको छु। स्वागत छ तपाईहरू सबैलाई आनन्द इन्साइट्समा, जहाँ हामी बजारलाई भावना होइन, तथ्य र टेक्निकल स्ट्रक्चरका आधारमा विश्लेषण गर्छौँ। आज हामी हेर्न लागिरहेका छौँ नेप्से इन्डेक्सको daily time frame technical analysis। के बजार नयाँ अपट्रेन्ड सुरु गर्ने तयारीमा छ कि अझै कन्सोलिडेसन फेजमै अल्झिएको छ? सपोर्ट र रेजिस्टेन्स कहाँ छ? स्मार्ट मनीले अहिले के गर्दैछ? भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि आजको विश्लेषणले तपाईको सर्ट टर्म र स्विङ ट्रेडिङ डिसिजनमा स्पष्ट दिशा दिन सक्छ। सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। बजारको समग्र संरचना बुझौँ। हाल नेप्से इन्डेक्स करिब 2670देखि 2680 क्षेत्र वरिपरि कारोबार गरिरहेको छ। चार्ट संरचना हेर्दा ठुलो करेक्सन पछि बजारले बेस बनाउने प्रयास गरेको छ। लोअर हाई स्ट्रक्चर अझै पूर्ण रूपमा ब्रेक भएको छैन। हायर लो फर्मेसनको प्रारम्भिक संकेत देखिए पनि डिसिसिभ ब्रेकआउट आएको छैन। यसको अर्थ बजार अहिले ट्रेन्ड ट्रान्जिसन फेजमा छ। न पूर्ण बेरिस न पूर्ण बुलिस, तर डिसिसिभ मुभको तयारीमा रहेको अवस्था। मुभिङ एभरेज एनालिसिस गरौँ। इएमए 9, 21 र 48 लगाएर। वर्तमान इएमए स्तरहरू इएमए 9 2680, इएमए 21 2681 र इएमए 48 2664मा रहेको छ। इएमए 9 र इएमए 21 एक अर्कासँग ओभरल्याप भएर फ्ल्याट हुँदैछन्। इएमए 48 डाइनामिक सपोर्ट जस्तो व्यवहार गरिरहेको छ। प्राइस यी सबै इएमए बीचमा कम्प्रेस्ड भएको अवस्थामा छ। यसलाई हामी भन्छौँ इनर्जी कम्प्रेसन जोन। जब मुभिङ एभरेजेस यसरी सँगै आउँछन्, बजारले ठुलो मुभको तयारी गरिरहेको हुन सक्छ। निर्णायक कुरा, 2700 माथि सस्टेन भयो भने बुलिस एक्सपेन्सन, 2640 तल ब्रेक भयो भने डाउनसाइड एक्सिलरेसन। भोल्युम एनालाइसिस गरौँ। स्मार्ट मनी कहाँ छ त? भोल्युममा खासै एग्रेसिभ स्पाइक देखिँदैन। ब्रेकआउट प्रयास हुँदा स्ट्रङ फलो थ्रु छैन। सेलिङ पनि प्यानिक स्तरमा छैन। यसले के देखाउँछ? मार्केटमा अनसर्टेनिटी छ। Big players decisive position build गरिरहेका छैनन्। वेट एन्ड वाच सेन्टिमेन्ट हावी छ। स्ट्रङ ट्रेन्ड सुरु हुन भोल्युम एक्सपेन्सन अनिवार्य हुन्छ। आरएसआई एनालाइसिस गरौँ। आरएसआई अहिले 48 हाराहारीमा छ। आरएसआई अहिले मिडल जोनमा छ, 40 र 60 बीच। यसको अर्थ ओभरबोट होइन, ओभरसोल्ड पनि होइन, न्युट्रल मोमेन्टम हो। यदि आरएसआई 50 माथि सस्टेनेबली गयो भने बुलिस बायस स्ट्रेन्थन हुनेछ। यदि 40 तल आयो भने सेलिङ प्रेसर कन्फर्म हुनेछ। हाल आरएसआईले कन्सोलिडेसन कन्टिन्युएसन संकेत गरिरहेको छ। म्याकडी एनालाइसिस गरौँ। म्याकडी लाइन सिग्नल लाइन भन्दा तल छ। हिस्टोग्राम नेगेटिभ जोनमा छ, तर डाउनसाइड मोमेन्टम घट्दै गएको देखिन्छ। यो अवस्था के संकेत गर्छ? सेलिङ प्रेसर कमजोर हुँदैछ। ट्रेन्ड रिभर्सलको प्रारम्भिक संकेत बन्न सक्छ, तर अझै बुलिस कन्फर्मेसन आएको छैन। म्याकडी बुलिस क्रसओभर भयो भने अपसाइड मोमेन्टम एक्सिलरेट हुन सक्छ। ओबिभी एनालाइसिस गरौँ। ओबिभीमा स्ट्रङ अपट्रेन्ड देखिँदैन। क्लियर एकुमुलेसन फेज छैन। डिस्ट्रिब्युसन पनि एग्रेसिभ छैन। यसको अर्थ बजारमा स्मार्ट मनी डिसिसिभ इन्ट्रीको प्रतीक्षा गरिरहेको हुन सक्छ। हामी अब की लेभल्स हेरौँ। तपाईँले नोट गर्नै पर्ने स्तरहरू। इमिडिएट सपोर्ट 2640देखि 2660को जोनमा रहेको छ। यो इएमए 48 र रिसेन्ट डिमान्ड एरिया रहेको छ। मेजर सपोर्ट 2580देखि 2600को जोन रहेको छ। इमिडिएट रेजिस्टेन्सको कुरा गर्नुपर्दा 2685देखि 2700को जोन रहेको छ र मेजर रेजिस्टेन्सको कुरा गर्नुपर्दा फेरि 2750देखि 2780को जोन रहेको छ। हामी अब पोसिबल मार्केट सिनेरियोज हेरौँ। बुलिस सिनेरियो, यदि इन्डेक्सले 2700 माथि स्ट्रङ भोल्युम सहित ब्रेकआउट दियो, आरएसआई 55 प्लस पुग्यो, म्याकडी बुलिस क्रसओभर भयो भने त्यसपछि बजारले 2750देखि 2780 क्षेत्र टेस्ट गर्न सक्छ। सर्ट कभरिङ र्याली पनि सम्भावित हुन्छ। बेरिस सिनारियोको पनि कुरा गरौँ। यदि 2640 डिसिसिभली ब्रेक भयो, आरएसआई 40 तल गयो, म्याकडी डाउनसाइड एक्सपेन्सन भयो भने त्यसपछि बजार 2580देखि 2600 क्षेत्रतर्फ करेक्सन डिपन गर्न सक्छ। न्युट्रल सिनारियो पनि बुझौँ। 2640देखि 2700 बीच रहिरह्यो भने बजार साइडवेज कन्सोलिडेसन नै जारी रहनेछ। स्ट्राटेजिक ट्रेडिङ इन्साइट्स पनि हेरौँ। ब्रेकआउट कन्फर्मेसन बिना एग्रेसिभ बाइङ जोखिमपूर्ण छ। एसआइपी अथवा भनौँ staggered buying strategy safer approach हुन सक्छ। क्यापिटल प्रिजर्भेसन प्राथमिकतामा हुनुपर्छ। क्लियर स्टप लस डिफाइन गर्नु अनिवार्य छ। बजारले डाइरेक्सन कन्फर्म नगरेसम्म पेसेन्स नै सबैभन्दा ठुलो स्ट्राटेजी हो। Final verdict, Anand Insights conclusion हेरौँ। नेप्से इन्डेक्स अहिले compression phase, low momentum, neutral RSI, weak MACD, flat भोल्युमको अवस्थामा छ। बजार डाइरेक्सन छान्न केही सेसन अझै लाग्न सक्छ। ब्रेकआउट वा ब्रेकडाउन पछि मात्रै स्ट्रङ डाइरेक्सनल मुभ सम्भावित देखिन्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो, सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।